हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकबाट स्ट्याटिस्टिक्स च्याप्टरकै क्वार्टाइल डेभिएसनसँग रिलेटेड क्वेसन लिएको छु र क्वेसन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। Find the quartile deviation and its coefficient from the data given below. अब यो जुन टेबलमा हामीलाई डेटा दिएको छ, यसको चाहिँ क्वार्टाइल डेभिएसन र क्वार्टाइल डेभिएसनकै कोएफिसिएन्ट निकाल्नु पर्नेछ। So let's get dive into its solution. Okay, फर्स्टमा अब हामीले टेबल बनाउनु पर्ने हुन्छ, that is cumulative frequency table है। सो यहाँनिर म के लेख्छु भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ओके, अब यहाँ चाहिँ हामीले यसमा के दिएको छ भन्दा एज है, that is class interval दिएको छ। सो यहाँनिर म एक्स भनेर लेखिदिन्छु। त्यसै गरी फ्रिक्वेन्सी भनेको स्मल एफ र हामीले यसमा सिएफ लेख्नुपर्ने हुन्छ है। अर्को कोलम भनेको सिएफ को कोलम भयो। सो अब यो टेबल चाहिँ म सुरुमा कम्प्लिट गरिदिन्छु है। ओके, अब यो टेबलमा चाहिँ हामीले डेटा इन्सर्ट गर्नुपर्ने हुन्छ। सो एक्स भनेको त हाम्रो क्लास इन्टरभल भइगयो, त्यसैले 0 to 5, अनि 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, अनि लास्टको इन्टरभल चाहिँ हाम्रो 25 to 30 छ। र त्यसै गरी प्रत्येक क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सी 0 to 5 को फ्रिक्वेन्सी भनेको 5 छ। त्यसै गरी 20, 15, 20, 10 अनि 2 है। सो अब यो सिएफ भनेको चाहिँ सम अफ फ्रिक्वेन्सी हो है। क्युमुलेटिभ फ्रिक्वेन्सी, सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, जसमा चाहिँ हामीले के गर्छौँ भन्दा फ्रिक्वेन्सीलाई नै जोड्दै राख्छौँ है। भनेको फर्स्टको फ्रिक्वेन्सी 5 छ, यहाँ 5 नै लेख्ने अनि त्यस पछाडि जोड्दै जाने। 5 प्लस 20 भनेको 25। ओके, 25 प्लस 15 भनेको 40, अनि त्यसै गरी 40 प्लस 20 भनेको 60, अनि 60 प्लस 10 भनेको 70 र लास्टमा 70 प्लस 2 ले 72 हुन्छ है। सो एन को भ्यालु हाम्रो कति आउँछ भन्दा 72। यहाँ चाहिँ टोटल लेखिदिन्छु। ओके, अब यसो क्वार्टाइल डेभिएसनको फर्मुलामा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ Q1 र Q3 term छ है, भनेको लोवर क्वार्टाइल र third quartile, that is third क्वार्टाइललाई नै हामीले अप्पर क्वार्टाइल पनि भन्न सकिन्छ। सो अब Q1 र Q3 को भ्यालु फर्स्टमा निकाल्छौँ है। त्योभन्दा अगाडि अब हामीले फर्स्टमा Q1 निकाल्दा त्यही Q1 क्लासको पोजिसन निकाल्छौँ है। So position of Q1 class equal to n by 40th item. Okay, so n को भ्यालु हाम्रो कति छ भन्दा 72, 72 divided by 40th item र यो कति आउँछ भन्दा 18th item है। अब हामीले सिएफ कोलममा यो 18 सँग इक्वल छैन भने योभन्दा जस्ट ग्रेटर भ्यालु हेर्छौँ है। सो 18 त छैन, सो 18 भन्दा चाहिँ ग्रेटर आइटम छ, that is 25 छ। सो यसकै करेस्पोन्डिङ क्लास हाम्रो first quartile class, that is Q1 class हुन्छ है। ओके, अब हामीले के लेख्छौँ भन्दा in CF column value equal to त छैन, त्यसैले or just greater than 18 is कति छ भन्दा 18 भन्दा जस्ट ग्रेटर भनेको 25 है। And its corresponding class is, अब 25 को करेस्पोन्डिङ क्लास 5 to 10, त्यसैले यहाँनिर 5 to 10 लेख्छौँ। सो Q1 class भनेको 5 to 10 हुने भयो है। अब यहाँबाट हामीले अब Q1 निकाल्ने फर्मुला के छ भन्दा, okay, Q1 equal to L plus n by 4 minus CF by F into I। Okay, यो सबै डेटा फर्स्टमा लेख्छौँ है टेबल हेरेर। सो एल भनेको लोवर लिमिट भनेको कति छ भन्दा 5। अनि त्यसै गरी एन बाई फोरको भ्यालु हामीले कति निकालेको छौँ? 18। त्यसै गरी सिएफ भनेको चाहिँ अब यो first quartile, that is Q1 क्लासको करेस्पोन्डिङ सिएफ भन्दा जस्ट माथिको लिनुपर्ने हुन्छ है। सिएफमा चाहिँ त्यस्तो गर्नुपर्छ। सो सिएफ भनेको हाम्रो 5 हुने भयो। अनि एफ भनेको, अब हाम्रो एफ भनेको चाहिँ त्यही Q1 क्लासकै corresponding frequency, that is 20 छ। सो यहाँनिर 20 लेख्छु है। एन्ड I भनेको त्यही अप्पर लिमिट र लोवर लिमिटको difference, that is 10 minus 5 भनेको 5 हुन्छ है। अब चाहिँ बल्ल हामीले के निकाल्छौँ भन्दा Q1 को value। Okay, Q1 equal to L plus N by 4 minus CF by F into I। Okay, अब सरी, यहाँ चाहिँ यसरी लेख्नुपर्छ है, यहाँ चाहिँ ब्राकेट यहाँ चाहिँ हो। सो एल को भ्यालु चाहिँ कति छ भन्दा 5 प्लस अब एन बाई 4 भनेको 18 छ, माइनस सिएफ भनेको 5 डिभाइडेड बाई अब एफ को भ्यालु 20 छ, त्यसै गरी इन्टु अब आई भनेको 5 निकालेको छौँ। सो त्यस पछाडि अब 5 जस्ताको त्यस्तै भयो, प्लस अब यहाँनिर 18 माइनस 5 भनेको अब 13 हुन्छ है। So 13 divided by 20 into 5, यो 5 1 जा 5, 5 4 जा 20 हो। अनि त्यस पछाडि 5 प्लस अब यहाँ 13 डिभाइडेड बाई 4 भनेको 3.25 आउँछ र यो दुईटालाई जोड्दा चाहिँ हामीले कति पाउँछौँ भन्दा 8.25। ओके, Q1 को भ्यालु यहाँ 8.25 आइसकेको छ। अब Q3 को भ्यालु निकाल्छौँ। ओके, सो अब Q3 को भ्यालु पनि निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँनिर गर्छु। सो अब फेरि पनि हामीले के गर्छौँ भन्दा, ओके, अब चाहिँ हामीले Q3 को भ्यालु निकाल्दा फेरि हामीले Q3 क्लासको पोजिसन निकाल्छौँ है। So position of Q3 class भनेको अब यसको चाहिँ formula 3n by 4th item। Okay, so n को भ्यालु फेरि पनि हाम्रो त 72 छ, त्यसैले 3 into 72 divided by 4th item। Okay, त्यस पछाडि अब यतिलाई सिम्प्लिफाई गरिसकेर हामीले कति पाउँछौँ भन्दा, ओके, सो 54th item है, 54th item आउँछ। ओके, अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा फेरि पनि सिएफ कोल्युममा 54सँग इक्वल छैन भने त्योभन्दा जस्ट ग्रेटर भनेको अझै पनि सिएफ कोल्युममा 54सँग इक्वल त छैन, 54 नै त छैन, यहाँ हेर्न सक्नुहुन्छ। सो 54 भन्दा जस्ट ग्रेटर भनेको 60 छ है। सो 60 को करेस्पोन्डिङ क्लास इन्टरभल 50 टु 20, त्यसैले Q3 class भनेको हाम्रो 50 टु 20 हुन्छ है। सो यहाँनिर के लेख्छौँ भन्दा in CF column value equal to or just greater than 54 is कति छ भन्दा 60 छ नि त, हैन। सो यहाँनिर 60 लेख्छौँ and its corresponding class is 15 to 20 है। 60 को करेस्पोन्डिङ क्लास 15 टु 20 हो, त्यसैले Q3 class भनेको 15 टु 20 है। अब यसबाट ओके, अब Q3 को फर्मुला भनेको Q3 equal to L plus 3n by 4 minus CF by F into I हो। सो अब फेरि पनि हामीले यो सिम्बलको भ्यालु CF टेबलबाट हामीले निकाल्छौँ है। सो ओके, अब यहाँनिर चाहिँ L को भ्यालु लेख्छौँ फर्स्टमा। L equal to, अब L भनेको त लोवर लिमिट हो। सो Q3 क्लासको लोवर लिमिट भनेको 15 छ। अनि त्यसै गरी 3n by 4 भनेको हामीले 54 निकालेको छौँ माथि, सो 54 लेखिदिन्छु। अनि CF भनेको फेरि पनि यो Q3 क्लासको करेस्पोन्डिङ CM भन्दा जस्ट माथिको लिनु पर्यो, भनेको 40 छ। सो CF को भ्यालु हामीले 14 लिनुपर्ने हुन्छ र F भनेको Q3 क्लासकै करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 20 छ है। एन्ड I equal to, अब I भनेको फेरि अप्पर लिमिट, Q3 क्लासको upper limit minus lower limit भनेको 20 minus 15 equal to 5। Okay, अब हामीले Q3 निकाल्छौँ है। So then Q3 equal to L plus 3n by 4 minus CF by F into I। So L को भ्यालु 15 छ, प्लस 3n by 4 भनेको 54 माइनस CF भनेको 40 डिभाइडेड बाई F भनेको 20 इन्टु I भनेको 5 इक्वल टु, अब फेरि यहाँ 15 प्लस अब 54 माइनस 40 भनेको 14 हुन्छ। ओके, डिभाइडेड बाई 20 जस्ताको त्यस्तै इन्टु 5, फेरि 5 1 जा 5, 5 4 जा 20 है। सो 15 प्लस अब यो 14 डिभाइडेड बाई 4 भनेको हाम्रो कति आउँछ भन्दा 3.5। सो अब यो दुईटालाई जोड्दा चाहिँ हामीले कति पाउँछौँ भन्दा 18.5। ओके, अब Q1 को भ्यालु 8.5 आएको छ, Q3 को भ्यालु 18.5। अब चाहिँ क्वार्टाइल डेभिएसन निकाल्छौँ। Again quartile deviation, अब क्वार्टाइल डेभिएसनको फर्मुला Q3 minus Q1 by 2 है। ओके, सो Q3 को भ्यालु हामीले भर्खर निकालेको 18.5 छ, अनि माइनस Q1 को भ्यालु भनेको हाम्रो 8.25 है, 8.25। सो यहाँनिर 8.25 लेख्छु, डिभाइडेड बाई 2 जस्ताको त्यस्तै भयो। ओके, अब 18.5 minus 8.25 equal to 10.25 हुन्छ, डिभाइडेड बाई 2 है, इक्वल टु अब 10.25 डिभाइडेड बाई 2 भनेको 5.125। ओके, त्यस पछाडि अब हामीले कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल्नु पर्ने हुन्छ। Coefficient of quartile deviation. Okay, अब यसको फर्मुला चाहिँ हाम्रो Q3 minus Q1 divided by Q3 plus Q1 equal to, अब Q3 को भ्यालु 18.5 अनि Q1 को भ्यालु 8.25 डिभाइडेड बाई Q3 भनेको 18.5 अनि प्लस Q1 भनेको 8.25। ओके, अब 18.5 माइनस 8.25 भनेको 10.25 डिभाइडेड बाई अब यो मुनिको दुईटैलाई जोड्दा 26.75 आउँछ है। Okay, so 10.25 divided by 26.75 भनेको 0.383 आउँछ। So this is our answer. Thank you so much for watching my video.